नेपालमा सरदर मितिभन्दा 15 दिन अघि अर्थात् जेठ 15 गते मनसुन कोशी प्रदेशमा भित्रिएको थियो, तर मनसुन कोशी प्रदेशबाटै पूर्वी एसिया फर्किएको छ। पूर्वी एसिया क्षेत्रमा बदलिएको न्यूनचापीय क्षेत्र बनेको मनसुनी वायु नेपालको कोशीबाट उता सोहोरिएको मौसमविदले बताएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले मनसुन पूर्वी एसिया क्षेत्र मुख्य गरी फिलिपिन्सतिर सोहोरिएर गएकाले कोशीबाट अन्यत्र फैलिन पाएन। अझै केही दिन मनसुन फैलिने सम्भावना देखिँदैन। मनसुन भित्रिए लगत्तै जेठ 17 गते पूर्वी नेपालमा ठूलो वर्षा र बाढी आयो। धरान धनकोटा सडक खण्डको साँगुरीगढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सडक लेउती खोलाले बाढीले बगायो। झापाको माईखोलाको बाढी 22 घर डुबायो। त्यसपछि वर्षा भएको छैन। त्यसो त पश्चिमी तथा मध्य क्षेत्रमा स्थानीय वायु र पश्चिमी वायुका कारण सक्रिय रहेको छ। मौसमविद झाका अनुसार पश्चिमी वायु अझै बलियो रहेकाले उताको मनसुन यता आउन नसकेको बताइएको छ। नेपालमा बङ्गालको खाडीको जलवायु बोकेको मनसुनी वायु आउने गर्दछ, तर यो कमजोर भएकाले यस्तो भएको बताइएको छ, जसका कारण हाल देशभर तापक्रम वृद्धि भइरहेको छ। मौसमविदका अनुसार यसरी मनसुन ब्रेक हुनु राम्रो सङ्केत होइन। यसले कतै धेरै वर्षा गराउने र कतै खडेरी हुन सक्छ। उसो त आजदेखि मौसमविद झाका अनुसार नेपालमा कतिपय क्षेत्रमा फेरि बदली सुरु हुने बताएका छन्। उनका अनुसार अहिले बङ्गालको खाडीमा फेरि न्यूनचापीय प्रणाली बनेको छ। भारतको मध्य भूभागमा पनि न्यूनचापीय क्षेत्र बन्दै गएकाले यसको असर नेपालका धेरै क्षेत्रमा पर्ने बताइएको छ। प्राधिकरणका प्रवक्ता रामबहादुर केसीले करिब 20 लाखभन्दा बढी नागरिक यस वर्ष प्रभावित हुने अनुमान गरेका छन्। त्यसको 10%लाई राहत तथा उद्धार गर्नुपर्ने अवस्था आउन सक्ने भएकाले तयारीमा रहन समेत आग्रह गरिएको छ। यस वर्ष अत्याधिक गर्मी बढेका कारण पश्चिम तराईसहित विभिन्न क्षेत्रमा गैरातीदेखि हल्का वर्षा भएकाले केही राहत महसुस भएको छ, तर पूर्वी तराईमा भने अझै वर्षा नहुँदा गर्मी अत्याधिक बढेको छ। पछिल्लो 12 घण्टाको अवधिमा दाङको पदमपुरमा 52 मिलिमिटरभन्दा धेरै पानी परेको छ। पछिल्लो 12 घण्टामा गण्डकी प्रदेशका धेरैजसो पहाडी क्षेत्र र लुम्बिनी प्रदेशका धेरैजसो ठाउँमा पानी परेको छ। यस्तै काठमाडौँ उपत्यका तथा आसपास र पहाडका सोलुखुम्बु, खोटाङ लगायतका केही ठाउँमा पानी परेको छ। यसैबीच देशका अधिकांश तथा सामान्य ठाउँमा बदली र हिमाली क्षेत्रमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यो न्यूनचापीय र पश्चिमी वायुको प्रभाव भएको कारणले पश्चिमी क्षेत्रमा पानी परेको हो। कोशी प्रदेशमा धेरैजसो ठाउँमा फैलिएको मनसुन शिथिल भएपछि त्यहाँबाट अघि बढ्न नसक्दा देशभर गर्मी बढेकोमा अर्को सामान्य प्रणालीका कारण केही ठाउँमा पानी परेको हो। बङ्गालको खाडीमा नयाँ न्यूनचापीय क्षेत्र बन्ने क्रममा रहेकाले आजदेखि मनसुन सक्रिय हुन थाल्ने र भोलिदेखि पानी पर्ने बताइएको छ। उसो त आइतबारदेखि वर्षाको सम्भावना धेरै रहेकाले सतर्कता अपनाउन अपिल गरेको छ। आइतबारदेखि पहाडी क्षेत्रमा रोपाई गर्न मिल्ने गरेर वर्षा हुने मौसम पूर्वानुमान महाशाखाको भनाइरहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले पानी पर्ने प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै गएकाले होसियारी अपनाउन सुझाव दिएको छ। महाशाखाले आज बुधबार बिहान 6:30 बजेतिर चेतावनी जारी गर्दै भनेको छ, हाल देशका सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र लुम्बिनी प्रदेशमा वर्षा गराउने बादल विकास भई यी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको र यो प्रणाली पूर्वतर्फ सर्दै गइरहेकाले आवश्यक सतर्कता अपनाउन आग्रह समेत गरेको छ। यसअघि मौसम विभागले जारी गरेको बुलेटिन अनुसार आज दिउँसो देशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। अन्य प्रदेशका विभिन्न पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। यस्तै राति पनि देशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको बताइएको छ। मौसम विभागका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटरभन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि माथि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो भनेर भनेको छ। यस्तै कुनै प्रदेशको 10% भन्दा कम क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने एक दुई स्थानमा पानी पर्ने सक्छ। यदि 10% भन्दा 30% क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्ने बताइएको छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50 देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना भयो भने अधिकांश स्थानमा वर्षा हुन सक्छ भनिन्छ। मौसमविदका अनुसार हाल कोशी प्रदेशका अधिकांश स्थानमा मनसुनी वायु र देशका बाँकी भागमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको बताइएको छ। यसैबीच मौसम पूर्वानुमान महाशाखाले बाँके, बर्दिया, दाङमा सतर्कता अपनाउन अपिल गरेको छ। बाँके र दाङमा थप वर्षा हुने सम्भावना रहेकाले त्यहाँका खोला नजिकका क्षेत्र तथा डुबान भइरहेका स्थानमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले स्थानीय बासिन्दालाई आग्रह गरेको हो। महाशाखाले जारी गरेको बुलेटिनमा पछिल्लो एक घण्टामा बाँके जिल्लाको सिक्टा, बैजपुर वर्षा मापन केन्द्र र दाङको घोराई मापन केन्द्र आसपासका क्षेत्रमा वर्षाको मापन भएको छ। थप वर्षा हुने सम्भावना रहेकाले बाँके र दाङ जिल्ला भई बहने ससाना खोलाहरूमा बहाव बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ।